नमस्ते सम्पूर्ण सङ्गसाथीहरूलाई, म महेश सुनार रसाइलीको तर्फबाट। सङ्गसाथीहरू, देशमा जताततै हामीले देख्न सक्छौँ जातीय भेदभाव भइरहेको होइन, कहिले बलात्कृत भइरहेका छन् त कहीँ धेरैजसोमा हत्या जस्तो भइरहेको छन् भने धेरैजसो ठाउँमा कोठा भाडा या फेरि पँधेरोमा या स्कुलमा, मठ मन्दिरहरूमा दलितमाथि हुने जातीय भेदभाव दिन प्रतिदिन बढिरहेको छ, हामीले देखिरहेका छौँ। मेरा बुद्धिजीवी अग्रजहरू देशको कुना कुनाबाट जातीय भेदभाव अन्त्य गर्नको लागि लागि पनि राख्नुभएको छ। उहाँहरू सबैलाई एक मुष्टमा हृदयदेखि नै धन्यवाद। र हजुरहरूको जुन बाटोमा तपाईँहरू हिँडिराख्नु भएको छ त्यो कठिनाइभरि छ, पक्कै थाहा छ र पक्कै पनि त्यो बाटो एक दिन हामी सफल पनि हुनेछौँ पनि भन्न चाहन्छु। किनभने देशमा जातीय भेदभाव गरे बापत 25,000देखि 1 लाखसम्म जरिमाना, 1 वर्षदेखि 3 वर्षसम्म सजाय भन्ने कुरा संविधानमा लिखित त छ, तर कार्यान्वयन हुन सके जस्तो कहीँ पनि देखिँदैन। अरूका त के कुरा गर्नु होइन, सिङ्गो एउटा जनप्रतिनिधि जस्तो मान्छेलाई त ठाउँ ठाउँमा कोठा भाडा नपाइने, जातीय भेदभाव हुने, हातापाई हुने, चाहे त जनप्रतिनिधिबाटै नै त्यस्तो भइरहेको छ भने आम सर्वसाधारण जनताका त कुरै नगर्नुहोस्। मलाई धेरै यसैले भन्ने गर्नुहुन्छ, बारम्बारी जातीय भेदभावका मात्रै कुराहरू लिएर आउनुहुन्छ। के गर्ने, पीडा हो यो, हाम्रो पुर्खाहरूले सहँदै आइरहेको त्यो पीडा हाम्रा बुवाआमाहरूले पनि सहँदै आउनुभयो। अब हामीले सहने होइन, हामी यो बाटोमा लाग्नुपर्छ कि देशमा सबैलाई बाँच्नु अधिकार छ, सबै समानवाद भएर हिँड्न पाउनुपर्छ, काम गर्नु पाउनुपर्छ, मठ मन्दिरमा पूजापाठ गर्न पाउनुपर्छ। आजको दिनमा दलित समुदायमाथि सबैले देखिराख्नु भएको होला, मठ मन्दिरमा होस् या फेरि कुनै पनि ठाउँमा जातीय भेदभाव भइरहेको छ। तर धेरैजसो ठाउँमा कस्तो छ भने मिलापर्दा साना साना घटनाहरूलाई तलै दबाएर राख्ने, त्यसलाई माथि उजागर नगर्ने, यो प्रथाले गर्दा पनि दलित समुदाय झनपछि झन दबिँदै गएको अवस्था हो। तर अब यस्तो गर्नु हुँदैन। यदि देशको जुनसुकै कुनामा पनि, गाउँटोल छरछिमेकमा पनि यदि कसैमाथि पनि जातीय भेदभाव हुन्छ भने, आफूलाई महसुस हुन्छ भने, सार्वजनिक जग्गामा तपाईँलाई कसैले पनि यदि जातीय भेदभाव गर्छ भने त्यसलाई तुरुन्तै सम्बन्धित निकायसम्म पुग्नुहोस्, आफ्नो उजुरी गर्नुहोस्। यदि गाउँटोल छरछिमेकबाट कोही एउटा मान्छेले पनि उजुरी गर्छ र त्यसमा सुनवाई हुन्छ भने पछि ती जातीय भेदभाव गर्ने आँ गरेर बसिरहेका 10 जनाको मुख त्यस्तै बन्द हुन्छ। यदि सुरुवात त गर्नुहोस्, एउटाले सुरुवात नगरेको मात्रै हो, यदि सुरुवात गर्नुहोस् सम्पूर्णलाई भन्ने मैले आह्वान पनि गर्न चाहन्छु। सहेर बस्ने समय होइन। सबैले यही सोचिरहेको छ कुन मसिया आउला र जातीय भेदभाव, यो जातीय छुवाछुत विभेद मुक्त गर्ला भन्नेमा छन्। यो कुरा नसोच्नुहोस्, सुरुवात आफैबाट गर्नुपर्छ। तपाईँ हामीले मिलेर हाम्रो 75देखि 80 लाख दलित समुदायको हकहितको लागि केही गर्नु छ भने जाग्नुहोस्, जाग्नेको समय आएको छ। हामी हाम्रै गैर दलित सङ्घसाथीहरूसँग सँगै घुम्ने फिर्ने, सँगै पढ्ने, सँगै पँधेरोमा पानी ल्याउन जाने, खोला नालामा नुहाउन जाने, मठ मन्दिरहरूमा पूजा अर्चना गर्न जाँदाखेरि पनि तिनीहरूमा र हामीहरूमा हुने भेदभाव र गरिने क्रियाकलापहरू र देख्ने दृष्टिकोणहरू धेरै फरक हुने गर्छ। यो कुरा तपाईँहरूले भोगी पनि राख्नुभयो होला, तपाईँहरूलाई आफ्नो आफमा भित्रभित्रबाट फिल पनि हुन्छ होला, तर तपाईँहरूले त्यसलाई उजागर गर्न सक्नुभएको छैन, त्यसलाई प्रत्यक्ष किन यस्तो भइरहेको छ भनेर सोध्न सक्नुभएको समय छैन। तपाईँले आफ्नो आवाज उठाउन नसकेको समय छ। तपाईँहरूले आफ्नो आवाज उठाउने गर्नुहोस् भन्न चाहन्छु मैले सम्पूर्णलाई, किनकि जातीय भेदभाव पहिलो कुरा त हुनै हुँदैन। यदि जान्ने हो भने सिर्फ यो दुनियाँमा एउटा पुरुष अनि एउटा नारी, त्यसबाट अलावा कुनै जातभात हुँदैन यदि साँच्चैमै सोच्ने हो भने। तर अहिले के भइरहेको छ भने सबैभन्दा धेरै बुद्धिजीवी, पढे लेखेको, सबै कुराहरू जानेको मान्छेले सर्वप्रथम यो काम गर्छ कि यो कामी हो, यो दमाई हो, यो सार्की हो, यो वादी हो भनेर पहिला छुट्याउनमा लागिरहेको हुन्छ। मैले त्यस्ता मान्छेलाई के भन्ने गर्छु भने बिमारीका किराहरू हुन् तिनी। सर्वप्रथम सबैभन्दा पहिला ती किराहरूलाई जस्तो मच्छरलाई या फेरि कक्रोचहरूलाई मार्नको लागि प्रयोग गरिने दबाई हुन्छ नि, हो तिनीहरूलाई त्यस्ता चिजको जरुरत छ। ती किराहरूलाई जो पढे लेखेका शिक्षित भएर सबै कुराहरू बुझेर पनि जातीय भेदभाव गर्छ, यो यस्तो जात हो, यो यस्तो जात हो भनेर अल्झाउने काम गरिरहेको छ, हो त्यस्तालाई तुरुन्त कारबाही हुनुपर्छ पनि भन्न चाहन्छु। त्यो कारबाही कसरी हुन्छ? जबसम्म तपाईँ हामीहरू एकजुट भएर र तपाईँ आफ्नो आफ्नै ठाउँबाट बोल्नुहुन्न, जबसम्म तपाईँले विरोध गर्नुहुन्न, जबसम्म तपाईँले सम्बन्धित निकायसम्म यो कुरा पुर्याउनुहुन्न भने यो सम्भव छैन। सम्भव 100% यसरी छ, यदि तपाईँ सक्षम भएर कसले गर्यो, किन गर्यो, के को कारणले गर्यो त्यो कुरा बुझेर उरेर तुरुन्त सम्बन्धित निकायसम्म पुग्नुभयो भने, या फेरि कोही बुद्धिजीवी अग्रजहरू हाम्रा दलित साथीहरू धेरै हुनुहुन्छ, आफ्नो गाउँटोल छरछिमेकमा त्यस्ता दिदीबहिनीहरू आमा बुवाहरूलाई यस्तो किसिमको पीडा भोगिराख्नु परेको छ भने त्यसमा मसिया भन्नेको हो त्यही हो। तपाईँ हामीहरूकै बिचमा छौँ, तपाईँ हामीहरू चाहिँ मिलेर उरेर एक अदाले या सबै समूह या फेरि एक अदा पनि मान्छेले गएर उरेर उहाँ बुवा आमा दिदीबहिनी दाजुभाइ जो पनि पीडामा हुनुहुन्छ यो जातीय भेदभावमा होइन, त्यस्तालाई कुन तरिकाले सपोर्ट गर्ने त, सम्बन्धित निकायसम्म कसरी पुगाउने त, र दोषीलाई कारवाही कसरी गराउने त, र जो पीडित पक्ष हो त्यसलाई न्याय कसरी दिलाउने त भन्नमा अहम भूमिका खेल्नुपर्छ। त्यसैले दलित सङ्घसाथीहरू, धेरै अग्रज बुद्धिजीवीहरू समाजसेवीमा लागिराख्नु भएको र सिङ्गो दलित समुदायको हकहितको लागि मैले केही गर्नु छ भनेर लागिराख्नु भएको सङ्घसाथीहरू सर्वप्रथम यो काम गर्न अनिवार्य जरुरी छ पनि भन्न चाहन्छु। किनभने हामीले देखिराखियो मार्क्सल र ल्यालिनका कुरा धेरै सुने मैले। 2/3 बहुमत भएको सरकार यदि चाहे भने चुटकीमा जातीय भेदभाव घोषणा मात्रै गरेर होइन, प्रत्यक्ष जातीय भेदभाव गर्ने मान्छेलाई कडाभन्दा कडा कानुनको व्यवस्था गरेर दोबारा कहिल्यै पनि जुनसुकै।